बसन्त बसन्त बसन्त। प्रकाश सपुत र सुस्तिमा खड्काको मुख्य अभिनय रहेको चलचित्र बसन्तले आजको दिनमा 5 दिनलाई पुरा गरेको छ र 5 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो त? के बसन्त चलचित्र हिट हुने सम्भावना छ अथवा सुपर हिट हुने सम्भावना छ अथवा ब्लकबस्टर हुने सम्भावना छ अथवा फ्लप हुने रफ्तारमा दौडिरहेको छ? आजको स्थिति के भयो, आज कलेक्सन कति गर्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र आज सहित टोटल चाहिँ कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अन्जिला तुम्बापु सुब्बाको जीवनीमा आधारित बायोपिक मुभी अन्जिलाले पनि आजको दिनमा 27 दिन पुरा गरेको छ। 27 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको पनि टोटल बक्स अफिस कलेक्सन कति भयो? ब्लकबस्टर त भयो अन्जिला चलचित्र। अब ब्लकबस्टरमा पनि कुन लेभलको ब्लकबस्टर बन्दैछ, आजको दिनमा कति कमायो, टोटलमा कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। चलचित्र बसन्त अहिले खुब एउटा भनाइ भाइरल भइरहेको छ। चलचित्र त बनाइस कान्छ, फिल्म त बनाइस कान्छ, बिना स्वादैको भन्ने भएको छ। चलचित्र बसन्त साँच्चै नै एउटा समाजको यथार्थ चित्रलाई देखाउने रियलिस्टिक बेस, समाजभित्रको रूढिवादी परम्पराको वास्तविक चित्रलाई उदाङ्ग पारेर देखाउने फिल्म चाहिँ हो पक्का भन्न सकिन्छ। चलचित्रको कन्टेन्टमा पनि दम भएको हो पक्का भन्न सकिन्छ। चलचित्रभित्रको प्रेजेन्टेसन, कलात्मक प्रेजेन्टेसन, साहित्यिक प्रेजेन्टेसन, लयात्मक प्रेजेन्टेसन र ट्विस्टिङ प्रेजेन्टेसन एकदमै राम्रो हो भनेर भन्न सकिन्छ। तर अलिकति कता कता डाइलग, लामो डाइलग, थोरै ब्याकग्राउन्ड म्युजिक अलिकति झ्याउझ्याउ कता कता होइन, त्यसपछि पुरानो टाइपको स्टोरी र अलिकति प्रकाश सपुतको विगतको केही भाषण जसले गर्दा अहिले उनको बहिष्कार भइरहेको छ हो, त्यसले गर्दा चाहिँ फिल्म नराम्रो तरिकाले अहिले असर परिरहेको अवस्थामा देखिएको छ। चलचित्र बसन्तको आजको बक्स अफिस कलेक्सन भनेको अलिकति राम्रो भएको छ, किनभने आजको दिनदेखि डिल डे सुरु भएको छ। मङ्गलबार आज डिल डे र भोलि बुधबार पनि अलिकति राम्रो गर्छ कि बसन्त फिल्मले भन्ने देखिएको छ। यदि आज र भोलि अलिकति छलाङ मारेर एक्सपोनेन्सियल ग्रोथ लिँदै गयो भने फेरि धमाका मचाउन पनि सक्छ भन्न चाहिँ सकिँदैन, किनभने अझै पनि समय छ चलचित्रलाई धमाका मचाउनको लागि। तर पनि एकदमै धमाका आगो उल्का तहल्का चाहिँ पिटेको छैन। आजको दिनमा यो चलचित्रले करिब करिब 12 देखि 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ र आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ 75 लाखदेखि 77 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। किनभने हिजोको दिनसम्ममा करिब 62-63 लाख भनिएको थियो भने आज लगभग 12-15 लाख रुपियाँ जोड्ने हो भने यसको टोटल बक्स अफिस कलेक्सन चाहिँ 75 देखि 77 लाखसम्म रहेको हुन सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ। 1 करोडको आँकडामा अझै पुरा भएको छैन हामीले प्राप्त गरेको डाटा अनुसार। अब अफिसियल बक्स अफिस कलेक्सन पनि निर्माण टिमले ल्याउँछन् कि ल्याउँछन् कि ल्याउँछन् कि भनेको ल्याइरहेका छैनन्, किनभने सोचे जस्तो बक्स अफिस कलेक्सन हुन सकेको छैन। भिडियोहरूमा पनि देख्न सकिन्छ प्रकाश सपुतको अनुहार अलिकति निराशाजनक अवस्थामा देख्न सकिन्छ। प्रकाश सपुतलाई अलिकति थोरै यति बेला चाहिँ ठुलो धक्का परेको छ, किनभने एकदमै मेहनत गरेर लगानी गरेर फिल्म बनाएका छन्। अरू नयाँ रचनात्मक solution oriented new approach new strategy देखाउने, नयाँ विचारधारालाई प्रमोट गर्ने खालको केही नयाँ कन्सेप्ट ल्याए हुन्थ्यो नि यही भित्र पनि छुवाछुतको सोल्युसनको लागि, त्यो हिसाबको चाहिँ अहिले भएन भन्ने कुरा पनि आइरहेको छ। खैर, कारण धेरै हुन सक्छन्, तर यो चाहिँ सत्य हो कि चलचित्र बसन्तलाई निकै असर पुगिरहेको छ। अब आजको दिनसहित गरेर त लगभग 75 देखि 77 लाख भयो कलेक्सन। अब भोलिको दिनदेखि चाहिँ के होला, यहाँ चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। भोलिको दिन पनि डिल डे हो, भोलिको दिन पनि यो चलचित्रले अलिकति राम्रो गर्छ कि भन्ने देखिएको छ। अब 1 करोड कमाउनु पनि गाह्रो भएको अवस्था छ। 29 गतेदेखि त कर्मा र पिताम्बर जस्ता ठुला ठुला फिल्महरू आउँदैछन् होइन, यी फिल्महरूले फेरि अब सर्लक्क सो खाइदिन्छ। बसन्त फिल्मलाई त त्यति बेला भयङ्कर गाह्रो हुने देखिएको छ। त्यहाँभन्दा अगाडि नै अलिकति बढी कमाउन पाए त हुन्थ्यो भन्ने सायद निर्माण टिमको पनि सोच होला, तर आगो उल्का तहल्का पिट्न सकेको छैन। लगभग लगभग बजेट हेर्ने हो भने 1-1.5 करोडको बजेट हुनसक्छ र हिट हुनको लागि 2-3 करोडभन्दा माथि कमाउनै पर्छ चलचित्रले, तर करोडै कमाउनु पनि गाह्रो भएको अवस्था देखिएको छ चलचित्र बसन्तलाई। तपाईँहरूलाई के लाग्छ, किन यस्तो भइरहेको छ? बसन्त चलचित्र बहिष्कारको शिकारले गर्दा यस्तो भएको अथवा फिल्मको कन्टेन्टमा दम नभएर यस्तो भएको अथवा के कारण होला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। मिलन चाम्सद्वारा निर्देशित चलचित्र अन्जिला, अन्जिला तुम्बापु सुब्बाको जीवनीमा आधारित नेपालको महिला राष्ट्रिय फुटबल टिमको कप्तान र गोलकिपर रहनुभएकी अन्जिला तुम्बा सुब्बाको जीवनको सङ्घर्ष, उनले भोगेका दुःख, विशेष गरी पिता होइन, जडिया पिता भए पनि एउटा आमाको साथ सपोर्टले र आफ्नो मेहनतले आफ्नो सपनालाई पुरा गर्न गरिने चाहिँ त्याग तपस्या बलिदानले गर्दा चाहिँ कस्तो किसिमको चाहिँ चोटहरू सहँदै मान्छे सफल हुन्छ भन्ने कुराको निकै मार्मिक कथालाई प्रस्तुत गरिएको छ चलचित्र अन्जिलाभित्र। चलचित्र अन्जिलालाई नेपालभरिका सबै दर्शकहरूले मन पराएका छन्, सबै वर्ग सबै समुदायका दर्शकहरूले मन पराएका छन् र हर्षोल्लासपूर्ण तरिकाले यो चलचित्र अहिले हलमा चलिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन भनेको हिजोको दिनसम्ममा करिब करिब 11 करोड 95 लाख भएको थियो भने आजको दिनमा यो चलचित्रले करिब करिब 8 देखि 10 लाखसम्मको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजको दिनसहित गरेर चाहिँ 12 करोड 5 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ, जुन अत्यन्त राम्रो। चलचित्रले 12 करोडको क्लबलाई पुरा गरेको छ आजको दिनमा। र अन्जिलाको एउटा विशेषता के छ भने अन्जिलाको सो अकुपेन्सी कलेक्सन घट्ने नाम लिइरहेको छैन। लगभग लगभग पछिल्लो समयमा एउटै रफ्तारमा चाहिँ चलचित्र अन्जिला दौडिरहेको देखिएको छ। अलिकति आजको दिनमा थोरै सो घटेको हो कि भन्ने चाहिँ देखिएको छ। तर पनि एउटा चिज चाहिँ के भन्न सकिन्छ भने यो चलचित्र लामो रेसको चाहिँ घोडा हो। थोरै थोरै भए पनि यो चलचित्रले कलेक्सन गरि नै रहन्छ र 51 दिन पनि मनाउन सफल हुन्छ कि भन्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु। किनभने 27 दिन त पुरा भयो, अब 51 दिन त कति नै छ र भनेपछि चलचित्रले 51 दिन मनाउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ, यदि पीताम्बर र कर्मा फिल्मले पूर्ण रूपमा असर गरेनन् भने चाहिँ, नत्र भने फेरि गाह्रो पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर अन्जिला अब 51 दिन नमनाए पनि केही फरक चाहिँ पर्दैन, किनभने चलचित्र अन्जिला ब्लकबस्टर मुभी हो। कस्तो मुभी अरे? ब्लकबस्टर। 12 करोडको क्लब पुरा गर्नु भनेको यो वर्षको उत्कृष्ट चलचित्रको टप लिस्टमा पर्नु हो। यो वर्षमा ब्लकबस्टर मुभीहरू आए, विशेष गरी दसैँ तिहारको बेलामा थुप्रै आए है। त्यहाँभन्दा अगाडि भनेको एउटा फिल्म मात्रै थियो ब्लकबस्टर, बोक्सीको घर। त्यसपछि भनेको दसैँमा रिलिज भएको छक्का पन्जा 5 र यता बाह्र गाउँ, त्यसपछि यता पूर्णबहादुरको सारङ्गी भने यी टप लिस्टमा चाहिँ चलचित्र अन्जिलाले पनि आफ्नो नाम दर्ता गर्ने भयो। पछिल्लो समयमा खडेरी लाए पनि, बक्स अफिसमा एकदमै सुक्खा लाए पनि अन्जिलालाई भने सुक्खा लागेन। अन्जिलालाई भने धमाका मचाउनको लागि कसैले पनि रोक्न सकेन। कन्स्टेन्ट रफ्तारमा चाहिँ कलेक्सन गर्दै अगाडि बढ्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ अन्जिला फिल्म र बसन्त फिल्म मध्ये सबैभन्दा बढी कुन फिल्म मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.